जान लागेको,
के गर्नु त हामीले?
खाना खान पाए हुन्थ्यो नि, फेरि ढिला हुन्छ मलाई।
ओइ जा त गएर खाना पस्किदे।
तैँले गरेर दिए पनि हुन्छ नि, मेरो मात्रै बुढा हो र तेरो पनि हो नि।
मैले हिजो पस्केर दिएँ होइन, त आज पस्केर दिएन।
ल भयो भयो भयो, तिमीहरू झगडा नगर, म आफैले पकाएको खाना हो, म आफै पस्केर खान्छु।
बुढा भरे अलि चाँडै आऊ है, तिमी र म फिल्म हेर्न जानुपर्छ।
हस्।
के रे के रे, के हेर्न जाने रे? फेरि एकचोटि भन् त।
तेरो कान झिरले खोल्नु पर्ने बेला भएको छ हो। के हेर्न जाने भने सुनिनस्, फिल्म हेर्न जाने भनेको नि।
मैले आज मेरो बुढालाई बाहिर खाना खुवाउन लैजाने प्लान गरेको छु। आज हामी बेलुका खाना बाहिरै खान्छौँ।
जान्छेस् बाहिर खाना खानलाई, बिचरा बुढाले खाइ नखाइ जोगाएको पैसा त खाना खान बाहिर जाने।
तैँले त फिल्म हेर्न जान चाहिँ सालको बातले हुन्छ, पैसा चाहिँदैन? अनि तैँले पैसा माइतीबाट पक्कै पनि ल्याएको छैन होला। माइती त के खरानी पनि नदिने खालका छन्।
ओइ मुख सम्हालेर बोल है, तेरै माइती छन् नि गतिला।
तेरा भन्दा त खानदानी छन्, इज्जतदार पनि छन्। तँ जस्तो माग्नेको सन्तान हो।
ओइ तैँले कसलाई माग्नेको सन्तान भनिस्? तैँले कसलाई माग्नेको सन्तान भनिस्?
तँलाई भने माग्नेको सन्तान,
तेरै सन्तान माग्ने, तेरो माइती माग्ने, तेरै माग्ने, तेरो।
तेरै माग्ने।
तैँले मलाई निउन खोजे हो?
अहिलेसम्म तेरो माइतीले खरानी दिएछ?
तैँले त मलाई निउन खोजे के होस्?
के गर्छस्?
तँलाई त ल।
ए तेरिका, ए तिमीहरू तेरिका के हाले झगडा गरे के तिमीहरू? बरु मलाई लुछ के मेरै मासु खाऊ तिमीहरूले। त जाऊ त जा, त पनि जा। दुइटै सस्ने बिहे गरेर कस्तो। हजुर सर, हजुर नमस्कार।
हेलो राजजी, खोइ त आज पनि अफिस ढिला?
हजुर सर नमस्कार। म आउँदैछु सर, ठ्याक्कै यहाँ ट्राफिक जाममा छु सर, आउँदैछु।
यसरी त हुँदैन त राजजी, अफिस चल्दैन त यसरी त।
हस् हस् सर हस्, म आइहालेँ। ओहो, यस्तो पाराले त घरमा यस्तो लडाभाती छ, अफिसमा कसरी काम गर्न सकिन्छ खोइ।
तै माग्नेको सन्तान, तै माग्नेको सन्तान, तेरो सानो सन्तानै माग्ने, तेरो माग्ने, तै माग्ने, तेरो सानो सन्तानै माग्ने, तेरो माग्ने, तै माग्ने, तेरो सानो सन्तानै माग्ने, तेरो माग्ने, तै माग्ने, तेरो सानो सन्तानै माग्ने, तेरो माग्ने, तै माग्ने।
ओ राज, कता अफिस कि पशुपति?
खै अफिस हो कि पशुपति हो, म आफै दोधारमा छु।
यसकी एउटी बुढी चाहिँ राम्री छ है, यसको घरतिर पसेर जानु पर्यो। रियाजी
ए पुष्कर दाई आउनु न, आउनु बस्नु। हाम्रोतिर त कहिले पनि आउनुहुन्न क्यारे। अनि हजुर टाढै?
यसो यता आएको थिएँ अनि यसो छिरेको।
ए ए
अनि दाइ कता?
भर्खर अफिस निस्किनु भयो।
ए दाइलाई नभेटेको नि अहिले दिन भएको थियो, अनि त्यही भएर दाइलाई भेटिन्छ कि भनेर आएको।
ल फेरि तिमी किन फर्केर आएको?
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै। त्यो मेरो मोबाइल छुटेछ, मोबाइल ल्याइदेऊ त,
तिमी आफै गएर ल्याए पनि त हुन्छ नि।
ल्याइदेऊ न। के अरे सन्चै हुनुहुन्छ अरे? के भन्यो तैँले अहिले मेरो बुढी अगाडि? अघि भर्खर बाहिर भेटे होइन, के हो तेरो पारा?
ए हो त है, साँच्ची अघि त्यहाँ भेटेको। आजकल मेरो कस्तो यो भुल्ली बानीले गर्दाखेरि कस्तो।
हुन्छ तेरो भुल्ने बानी।
ल ल्याऊ तिम्रो मोबाइल।
पुष्कर भाइ, अब मसँग पनि भेट भयो, अब जाउँ जाउँ है।
हजुर।
कहाँ जाउँ भनेको? घरमा आएको पाहुनालाई तिमी जाऊ न, म चिया खानिदिएर पठाउँछु।
होइन, चिया खाँदैन होला है, चिया खाने बानी छुटिसक्यो होइन? जाउँ जाउँ।
जाड जाड छ, चिया त खानु पाए हुन्थ्यो।
कहाँ जाडो हुनु, यस्तो घाम लागिरहेछ।
होइन, लुगाफाटा।
तिमीलाई ढिला भएन, तिमी जाऊ छिटो, म चिया खानिदिएर पठाउँछु।
ए
ल के भयो तिमीलाई, किन त्यहाँबाट हेरेको?
केही होइन, यहाँबाट हाम्रो घर कस्तो देखिँदो रहेछ भनेर हेरे। ल ल, म अफिस गएँ।
के हो दाइले त धेरै शङ्का गर्छ नि क्या हो?
तिनको बानी त्यस्तै हो। ल ल एकछिन बस्दै गर्नु, म चिया लिएर आउँछु है।
ओ राज दाई, के भयो? किन यहाँबाट छिसिस गरेको?
तल मेरो घरतिर ढाडे बिरालो छिरेछ, त्यही भएर धपाउनु खोजेँ।
तलै गएर धपाउनु नि त, के यहाँबाट छिसिस गरेको?
तलै गएर धपाउनुलाई बिरालीले दिन्न क्या। ल ल ठिकै छ।
के तालको मान्छे रहेछ।
ओहो, यस्तो पाराले त कसरी जानु अफिस? ए, हाकिमलाई आउँदिनँ भनिदिन्छु बरु। हेलो, हजुर सर, आज म अफिस नआउने भएँ सर।
हेलो, ल के भयो फेरि?
घरमा हिँड्ने बेलामा कालो बिरालो स्वात्त घरभित्र छिरो।
बिरालो छिरेर के भयो त? झन् राम्रो नि, मुसा मार्छ घरभरिका।
अब मुसो मात्रै खाए त हुन्थ्यो सर, घरमा दुई दुईवटा कुँडेमा दुध छ, अफिसबाट आउँदाखेरि कुँडेमा दुध पनि नहुने बिरालो पनि नहुने भयो भने त टेन्सन हुन्छ त सर।
के भने होला? ल ल छिटो आउनुहोस्।
हेलो हेलो, ल राखेर पो मऱ्यो त हेत्तेरिका, जान्न पऱ्यो। ल तिमी कहाँबाट आएको?
म त्यही पसल गएर आएको। जाउँ न, जाउँ घर।
ओहो, घर वरिपरि बिराला त छपक्कै भइसकेको रहेछ नि त। ल हजुर सर,
हेलो राजजी, खोइ त अफिस आएको तपाईँ?
हजुर म आइसकेँ सर, ठ्याक्कै अफिस तल गेटमा छु सर। हेत्तेरिका, अर्को बुवासोले फेरि अफिस नगई नहुने बनायो, जानै पर्ने भयो। ल होइन क्या हो, आज त पश्चिमबाट घाम उदायो क्या हो?
बाबा यति फलफुल खाइदेऊ न ल। खासमा कुरा के भने नि राज, अस्ति तिमीले हामीलाई ब्याङ्कमा राख भनेर 4 लाख दिएको थियो नि, त्यो उसले र मैले 2-2 लाख बाँड्यौँ ल।
कसलाई सोधेर चलायो त्यत्रो पैसा? घरको लोन तिर्नलाई राखेको पैसा अफिसबाट 3 महिना भइसक्यो तलब आएको छैन, अनि मैले कसरी चलाउने घर व्यवहार? ढाँटे होला, ढाँटे होला, आजको आजै त्यत्रो पैसा त चलाएको छैन होला है है है।
आजको आजै चाहिँ होइन, हामीले त त्यो पैसा हिजै चलाइसक्यौँ। उसको पनि माइतीमा समस्या भएर उसले माइतीमा दियो, मेरो पनि यता दाइलाई जग्गा किन्न पुगेन भनेर मैले पनि दिइसकेँ। एकैछिन है।
अनि तिम्रो चाहिँ माइती के पर्यो अरे नि फेरि?
माइतीमा साह्रै खाँचै भयो रे, अनि त्यही भएर पठाइदियो नि।
माइतीमा खाँचे भयो अरे।
एकैछिन ल, मेरो फोन आयो।
अरे शिव, 4 लाखको पानी र फलफुल।
हेलो,
खै त तिमीले आज मलाई बाइक किनिदिने भने होइन?
हेत्तेरिका कति आत्तिएको, पख न, यहाँ कुरा मिलाइरहेको छु त मैले।
अँ भन।
प्रिया, तिमीले आज मलाई सपिङ गरिदिन्छु भने होइन?
अँ के बिस्तारै भइहाल्छ नि, कति आत्तिको तिमी? मैले बिस्तारै मिलाइरहेको छु त, यो घरमा कुरा मिलाउनु कति गाह्रो भइरहेछ। राज ल ब्याग।
बाई।
बाई बाई।
बाई।
बाबा चिया।
होइन फेरि के हो यो फेरि?
यो घरको लाल पूर्जा, अनि यो घर त तिम्रो नाममा छ नि है,
छ के भयो त?
अब हाम्रो नाममा गरिदिनु पर्यो।
होइन के भनिरहेको तिमीहरूले?
किन हामी चाहिँ तिम्रो श्रीमती होइन र?
त्यो त हो,
हेर त, आजभोलि तिमीले हामीमा परिवर्तन पाएको छैनौ? आजभोलि त हामी झगडा पनि गर्दैनौँ, कति तिम्रो सेवा गरिरहन्छौँ।
त्यो त हो,
अनि तिमीलाई यो घर प्यारो कि हामी प्यारो भन त?
त्यो त तिमीहरू।
अनि हेर, तिम्रो नाममा यो घर राखिराख्यो भने पछि तिम्रो दाजुभाइलाई बाँड्नुपर्छ, अनि हाम्रो नाममा गरिदियो भने त उनीहरूलाई दिनु पनि पर्दैन।
खै के हो के हो, म त केही कुरो बुझ्दिनँ।
हेत्तेरिका, के सोचिरहेको बाबा?
ल ल, भोलि मालपोत गरेर नामसारी गरिदिन्छु।
यो घर र जग्गा हाम्रो नाममा गरिदिएकोमा thank you.
Welcome.
Thank you.
Sorry भूतपूर्व लोग्नेज्यू, आजदेखि यो घर हाम्रो।
अनि हामी उहाँहरूको।
यति सोझो लोग्नेलाई त तँ छोड्न सक्छस् भने पछि गएर मलाई छोड्न के बेर? खुरुक्क यो घर मलाई पास गरिदिने भए गर्दे, नभए तँलाई सिधै दिएर उता घारीतिर फ्यालिदिनु नपर्ला।
म मरे पनि यो घर पास गर्दिनँ।
के अरे? अझै दिनुहोस् रे, के अरे? अझ दिनुहोस्। हेरौँला कहिलेसम्म यो घर मलाई पास गरिदिँदै रहन्छस्।
के अर्का घर झगडा हेरेर बस्या, जाउँ।
तेरो नौटङ्की मलाई थाहा छैन। हेर ए छिटो नाटक नगर।